नमस्ते, म विजय तामाङ विश्वास। हामी निरन्तर रूपमा तपाईँको माझमा मैले विभिन्न समयमा लेखिरहेका कविताहरू लिएर उपस्थित भइरहेकै छु। तपाईँको माया ममता, तपाईँको साथ सहयोग पाइ नै रहेको छु। तपाईँका राम्रा नराम्रा हरेक प्रकारका प्रतिक्रियाहरू पनि मैले ग्रहण गरिरहेको छु र हामी आज पुनः भाग 3 लिएर उपस्थित भएका छौँ। मैले मेरा आफ्ना कविताहरू तपाईँ समक्ष सुनाउने जमर्को गरिरहेको छु र यसरी नै निरन्तर सुनाइ नै रहनेछु। तपाईँले हेरेर सुनेर हामीलाई साथ दिइरहनुहुनेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। तपाईँको माझमा मैले मेरो पहिलो कविता पेश गर्ने जमर्को गरिरहेको छु। कविताको शीर्षक छ बाध्यताका बायु पङ्खी घोडाहरु। कविता यसरी अगाडि बढ्छ। ओ बाध्यताका बायु पङ्खी घोडाहरु, कसै गरी मलाई यो भूगोल नकटाउनु, कसै गरी मलाई यो भूगोल नकटाउनु। मलाई मनपर्छ यही आकाश, मन पराउँछु यो धरती यो माटो, डाँफे र मुनालले खस्रेको यही पाखा र पर्वतहरू, र स्नेह गर्छु ताप्केमा उरालेको ढिँडो र गुन्द्रुकलाई। हो, ताप्केमा उरालेको ढिँडो र गुन्द्रुकलाई। मलाई सिमाना नकटाउनु, मलाई सिमाना नकटाउनु, हेर्न पाउँदिन सगरमाथा उभिएको त्यहाँ, जो हरेक बिहान मलाई हेरेर मुस्कुराउँछ, जो हरेक बिहान मलाई हेरेर मुस्कुराउँछ। सुन्न पाउँदिन यो झुपडीमा जस्तो परेवाको सरगम, जो बिहान बेलुकी मेरै निम्ति गाइरहन्छ।
Are you all my personal dream?
जप्न पाउँदिन त्यहाँ ओम माणी पद्मे हुँ, जो हाम्रै पुर्खाका आदिम नासो हुन्। हो, जो हाम्रै पुर्खाका आदिम नासो हुन्।
Everything you know is in your mind.
यही आकाशका बादलका घरहरू मेरो हो। म त्यही आकाशमा उदाउने ताराहरू टिपेर सजाउन चाहन्छु यो मनको फुलदानीमा। हो, यो मनको फुलदानीमा। ओ बाध्यताका बायु पङ्खी घोडाहरु, बिरानो त्यो आकाशमनि, बिरानै त्यो धरामाथि लगेर मलाई पछार्न नखोज, बनाउन नखोज पिजडाको चरी। म त स्वतन्त्रता मन पराउने मान्छे, म त स्वतन्त्रता मन पराउने मान्छे। उड्न चाहन्छु यही स्वच्छन्द आकाशमा र मुस्कुराउन चाहन्छु यही आकाशको फेरो समातेर, यही माटोको टिको लगाएर स्वच्छन्द मुस्कान। हो, स्वच्छन्द मुस्कान। पक्कै पक्कै मेरो ओठमा ताला लाग्नेछ त्यहाँ, पक्कै मेरो ओठमा ताला लाग्नेछ त्यहाँ, हत्या हुनेछ मेरो मुस्कानको।
Are you all my personal dream?
कसरी बाँचुला र म आफ्नै मुस्कानको हत्यारा भएर, कसरी बाँचुला र म आफ्नै मुस्कानको हत्यारा भएर। भो खन्याउँदिन त्यहाँ मेरो निधारको मोती, भो खन्याउँदिन त्यहाँ मेरो निधारको मोती, बरु खन्याउँछु यही माटोमा। त्यसपछि यो माटोले ढाप मारेर भन्नेछ मलाई, स्याबास बाबु। धन्यवाद। यो मेरो पहिलो कविता थियो। दोस्रो कविताको शीर्षक छ आमा गाउँ र म। कविताको शीर्षक आमा गाउँ र म। कविता यसरी अगाडि बढ्छ। मनको खल्तीभरि बोकेर गाउँको याद, दर्जी दाईको पसिना र सिपले भिजेको इस्टाकोटको गोजीमा, एकातिर थापेर आमाको एक अन्जुली आँसु, एकातिर थापेर आमाको एक अन्जुली आँसु, अर्कोपट्टि हालेर दुई पस्चर मकै र भटमास, चप्लेटी ढुङ्गामा बजार्दै कुर्कुच्चाहरू झरेको हुँ यो खाल्टोमा, झरेको हुँ यो खाल्टोमा, हराएको मेरो सपना खोज्न, यतै कतै पुरिएका खुसीहरू उत्खनन गर्न। हो, यतै कतै पुरिएका खुसीहरू उत्खनन गर्न। आमा, आमा त्यहाँ त अलकत्र, आमा यहाँ त अलकत्र घोप्ट्याइएको सडकको छातीमाथि हिँड्दा रहेछन् स्वार्थ र मफाइत्वका हल्लाहरू। तुवालोको कुमारित्व लुटेर उदाउने घामले बोकेर आउँदो रहेछ अभाव र व्यथितिको ताप।
हर रात उदाउने ध्रुव ताराहरूले बोकेर आउँदो रहेछ अत्तरको कृत्रिम गन्ध, बारका ठुम्रा नृत्यहरू, हो बारका ठुम्रा नृत्यहरू।
Are you all my personal dream?
त्यहाँ त बिहानको कलिलो हावाले बोकेर आउँथ्यो चाँप र सुनखरीको सुगन्ध। हर रात उदाउने ताराहरूले, हर रात उदाउने ताराहरूले ल्याउँथ्यो बोकेर बिनायो र मुर्चुङ्गाको धुँ। देउसी हाक पारेर सेलो, Deusi हाक पारेर सेलो, पहाडको शिरबाट उदाउने घामले बोकेर आउँथ्यो पिठ्यौमा सरलताको ताप, हो सरलताको ताप।
Everything you know is in your mind.
आमा, आमा आउँदैछु म हृदयको खल्तीभरि बोकेर गाउँको याद, ओढ्नेछु म त्यही सरलता, ओढ्नेछु म त्यहीँको सरलता, बिछ्याउनेछु त्यही आफ्नोपनको भाव। जसरी चराहरू गाउँछन् गुराँसको हाँगामा बसेर ख्याली र घाटु, त्यसरी नै गाउनेछु म माटोको गीत, हो गाउनेछु म माटोको गीत। किताबका पन्ना जस्ता फाँटहरूमा जन्ती उभिए जस्तै उभ्याउनेछु हरिया गावाहरू, आमाको चाउरी अनुहार जस्तो भोक्टाहरूमा पोखाउनेछु पसिनाका दानाहरू। मेरो बाटो हेरेर, मेरो बाटो हेरेर बलेसी नभिजाउनु अब, आउँदैछु म त्यही ढुङ्गे धाराको पानी पिएर तिमीसँग एकसरो खुसी साथमा, हो तिमीसँग एकसरो खुसी साथमा।
Are you all my personal?
धन्यवाद। म तपाईँको माझमा कविताहरू सुनाइरहेको छु र मैले सुनाउने अर्को कविता रहेको छ आपाको कविता। कविता यसरी अगाडि बढ्छ। कसले भन्छ, कसले भन्छ मेरो आपा कवि होइन, कसले भन्छ मेरो आपा कवि होइन, जस्तो कि थाहा छैन आपालाई वर्णमालाको कदेखि ग्यासम्म, वर्णमालाको कदेखि ग्यासम्म, तर मनको अगेनोमा, तर मनको अगेनोमा पोलेर पीडाग्रस्त जिन्दगी, ढाकारभरि चामलको भारी बोकेर सन्तानको अलिनो खुसी किन्न निस्कदा निस्कदै एक बिसाउनी माथि उक्लेर तोक्माको थाप्लोमा ढकार अड्याएपछि खरले छाएको सपनाको शीश महल हेर्दा पर घुर्मैलो देखिने, पर घुर्मैलो देखिने आँगनको डिलमा बसेर हात हल्लाउँदै, हात हल्लाउँदै गरेका फूल जस्ता बच्चाहरूलाई देखेपछि आँखाको कोप्चाबाट खुसीको नदी बगाउनु मेरो आपाको लागि सबैभन्दा उत्तम कविता लेख्नु हो। हो, मेरो आपाको लागि सबैभन्दा उत्तम कविता लेख्नु हो। ठुलो ओडारको मुनि, ठुलो ओडारको मुनि बसेर बास गुन्द्रुक र फाँडोसँग दुई गाँस ढिँडो निलेर ढुङ्गाको सिरानी लगाएर सुतेपछि धेरै पटक डढेको हुनुपर्छ आपाको छातीमा हियो, आपाको छातीमा हियो। खाली पैतलाले चुम्दै अक्करे भिर माथि माथि भोटसम्म पुगेर फर्केपछि निभेको चुलो बालेर अभावको सिया मन्साउनु मेरो आपाको लागि सबैभन्दा खतरनाक कविता लेख्नु हो।
Are you all my personal dream?
हो, सबैभन्दा खतरनाक कविता लेख्नु हो। रातको साम्राज्य उधारेर, रातको साम्राज्य उधारेर उज्यालोले खुट्टा टेकेपछि दुःखका लप्साहरू थाप्लोमा बोकेर निधारभरि परेड खेलिरहेका, निधारभरि परेड खेलिरहेका मोती दानाहरू टोपीले पुछेर मौन गराउनु मेरो आपाको लागि सबैभन्दा बेजोड कविता लेख्नु हो।
Everything you know is in your mind.
हो, सबैभन्दा बेजोड कविता लेख्नु हो। यसरी भोगाइका मसीले जिन्दगीका पानाभरि ठुला ठुला अक्षरमा आपा लेख्नुहुन्छ कविताका रङ्गीन हरफहरू। हो, कविताका रङ्गीन हरफहरू। धन्यवाद। मैले पढ्ने अर्को कविता छ अभाव। कविता यसरी अगाडि बढ्छ। ऊ त्यो क्षितिजको बाटो सुमसुम्याउँदै, ऊ त्यो क्षितिजको बाटो सुमसुम्याउँदै आउनु मेटाउँदै पैतलाका पच्चापहरू, आउनु मेटाउँदै पैतलाका पच्चापहरू, खोपेर ढुङ्गाको अनुहारमा केही चिनो, यही यी मसनघाट जस्ता बाटाहरूमा र बिसाउनु मेरो आखेको स्मृतिमा बनाइएको चौतारीमा अनि हेर्नु कुनामा उभ्याइएको ढुङ्गामा खोपिएका शिलालेखहरू, जहाँ पाउनेछौ दुःखको नाग्लोमा अभावको कनिका निफन्दा निफन्दै एकलासमा हराइगएको, एकलासमा हराइगएको जीवनको एक अध्याय हो, जीवनको एक अध्याय।
Are you all my personal dream?
त्यसपछि अलि वर आउनु, त्यसपछि अलि वर आउनु गरिबीले थलिएको बस्तीतिर र सोध्नु अभावको करौतीमा जिन्दगी रेट्दै, अभावको करौतीमा जिन्दगी रेट्दै लोरीको गमकमा काखमा बच्चा सुताइरहेकी आमालाई के हो गरिबी, के हो गरिबी, के हो भोक, के हो अभाव भनेर, हो के हो अभाव भनेर। पक्कै पक्कै पाउनेछौ, पक्कै पाउनेछौ तिमीले केही थान जवाफका दस्तावेजहरू जो सदियौँ।